दर्शकवृन्द नमस्कार। कार्यक्रम सूर्योदयमा यहाँलाई हार्दिक स्वागत छ। म भूमिका पाखरिन। आज पनि फरक क्षेत्रबाट एकजना अतिथिसँग भलाकुसारी गर्न हामी स्टुडियोमा आइसकेका छौँ र आज विशेष गरी होटल तथा पर्यटन व्यवसाय र नेपालको पर्यटनको अवस्थाबारे कुराकानी गर्छु र विशेष गरी अहिले कोशीमा भइरहेको इस्टर्न ट्राभल मार्ट इटहरीमा हिजोबाट मात्रै सुरु भएको छ। यसको विषयमा थप जानकारी दिने उद्देश्यले यो कुराकानी गर्दैछु र कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिकमत सिंह ऐर र उहाँसँग रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई।
Thank you, thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
सुनसरी यो इटहरीको बसाइ यहाँको कस्तो भइरहेको छ अहिले?
होइन, यो हिजोदेखि हामीले सुरु गऱ्यौँ।
हजुर
यो चौथो इस्टर्न ट्राभल मार्ट, यो चौथो संस्करण हो। योभन्दा पहिला 18मा, 19मा, 22मा र अहिले यो 24मा हामीले गरिरहेछौँ। यो चाहिँ एउटा राम्रो ग्यादरिङ पनि भएको छ अहिले।
हजुर हजुर
हिजोको उसमा सबै हाम्रो मित्र राष्ट्र भारतबाट, भारतका पनि विभिन्न प्रदेशबाट लगभग 70-80 जनाहरू आउनु भएको छ, मिडिया आउनु भएको छ।
हजुर हजुर
एउटा होल टिम, एउटा माहौल, पर्यटकीयमय एउटा माहौल भएको छ। हिजो बिटिभी उनीहरूको बिचमा व्यापारिक सम्बन्ध पनि भयो, व्यापारका कुराहरू भएका छन्, एग्रिमेन्टहरू भए होलान्। निजी क्षेत्रको एउटा ठुलो एउटा मेला भनौँ न, होल यो 14 जिल्लालाई चिनाउने
हजुर हजुर एउटा अवसर पनि हो पक्कै पनि।
अवसर पनि हो।
जस्तै अब यहाँले भनिरहँदाखेरि चौथो संस्करणमा आइपुग्दाखेरि केही चाहिँ ग्याप भयो जस्तो भयो, यसको केही कारणहरू?
होइन, बिचमा एउटा त कोभिडको कारणले पनि भयो र उनीहरूको तयारी, विशेष गरी यो भनौँ न यो मार्टमा सबैको सहभागिता चाहिन्छ हामीलाई, खास गरी निजी क्षेत्रले, र यसलाई 14वटा जिल्लालाई समेट्ने गरी त्यो ठाउँ पनि हुनु पर्यो।
हजुर हजुर
त्यही अनुसार हामीले यसपालि इटहरीको ओपनिङ चाहिँ हामीले इटहरीमा गऱ्यौँ र यसको क्लोजिङ चाहिँ
झापामा
झापामा, धुलाबारी।
हुँदैछ।
हजुर
हजुर, जस्तै अब यो इस्टर्न टुरिज्म यो ट्राभल मार्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ कतिलाई थाहा छैन यो के हो भनेर नै पनि थाहा नहुन सक्छ धेरैजनालाई, र यसको प्रभावकारिता पनि त्यति विषयमा जानकार नहुन सकिन्छ कि यो इस्टर्न ट्राभल मार्ट चाहिँ खासमा के हो?
हजुर हजुर। यो बेसिकली जति पनि व्यापारीहरू हाम्रो भनौँ न यो क्षेत्रमा अहिले होटेलियरहरू, ट्राभल एजेन्टहरू, टुर अपरेटरहरू, उनीहरूले बसेर एउटा ठाउँमा हामीहरूले B2B गर्ने, व्यापारिक गतिविधिहरू गर्ने, आफ्ना सामान, आफ्ना आफ्ना प्रडक्टहरू, आफ्ना फेसिलिटिजहरूको बारेमा सेयरिङ गर्ने, उहाँहरूले आफ्नो प्रडक्टलाई देखाउने हो, आफ्नो सेवाहरू, मेरो के के सेवाहरू छन्, कस्तो प्याकेजहरू छ, त्यसलाई देखाएर भारतबाट आएका टुर अपरेटर या सातैवटा प्रदेश भनौँ न, 6वटा अन्य प्रदेशका पनि व्यावसायिक जमघट थियो हिजो।
हजुर हजुर हजुर
भरतपुरको टिम आएको थियो, पोखराको टिम आएको छ, अरू ठाउँबाट सबै सातै छवटै प्रदेशबाट, अन्य छवटै प्रदेशबाट व्यापारीहरूलाई बोलाएर यहाँको हुने प्याकेजहरू भनौँ न, यो कोरिडोरका प्याकेजहरू दिने र एक आपसमा एउटा सौहार्दपूर्ण एउटा नेटवर्किङ गर्ने, व्यापारमा यो भनौँ न पर्यटनको एउटा भनौँ नेटवर्किङ र एक आपसमा पार्टनरसिप हुनुपर्ने आवश्यक देखिन्छ।
मधेस प्रदेशबाट पनि अन्य छवटा।
त्यो नेटवर्किङको एउटा सेसन पनि हो यो। र यसमा फेरि निजी क्षेत्र मात्र होइन, सरकारका कन्सर्न गभर्मेन्टका, स्थानीय सरकारका हिजो मान्य मुख्यमन्त्रीज्यू नै पाल्नु भएको थियो, पर्यटन मन्त्रीज्यू आउनु भएको थियो, नगर प्रमुख हिजो हुनुहुन्थ्यो।
हजुर हजुर पर्यटन मन्त्री पनि आउनुभयो।
यसले एउटा सिनर्जी भनौँ न, गभर्मेन्ट र पब्लिकको, प्राइभेट र पब्लिकको एउटा सिनर्जी हुने ठाउँ, एक आपसमा हुने छलफल कसरी अझ होल कोशी प्रदेशका सम्पदाहरूलाई हामी अगाडि देखाउन सक्छौँ, कसरी व्यापार बढाउन सकिन्छ, यी सबैको छलफल पनि भए। पछि हाम्रो विभिन्न इन्ट्रेक्सन सेसन पनि थियो हिजो, त्यसमा पनि हामीले बर्डरमा के के प्रब्लम छन् त्यो सबै कलेक्ट गरेका छौँ, त्यसलाई कसरी सल्भ गर्ने सबै कुरा हिजो छलफलमा आएको छ।
हजुर हजुर पक्कै पनि त्यो छलफल हामीले पनि हेऱ्यौँ र कतिपय ती प्रभावकारी पनि पक्कै हुनेछन्।
हजुर
तर त्यसो भन्दै गर्दाखेरि पनि बोर्डले गर्ने यस्ता कार्यक्रमहरूले चाहिँ पर्यटन प्रवर्धनकै कुरा, खासमा यी भनेको त प्रचार प्रसार अथवा पर्यटन प्रवर्धन नै हुन्।
हजुर, पक्कै पक्कै पक्कै,
ती पर्यटन प्रवर्धनका लागि चाहिँ यसले कतिको प्रभावकारिता खेल्छ भन्ने पनि हुन्छ कि, जस्तै अब अन्य प्याकेजहरू पनि हुन सक्थे तर यस्ता कार्यक्रमहरूले नै चाहिँ पर्यटन प्रवर्धनमा सघाउ पुर्याउँछ त भन्ने पनि कतिलाई लाग्न सक्छ नि त।
मैले अघि नै हजुरलाई के निवेदन गरेँ, यो नेटवर्किङ दुईटा देशका पर्यटन व्यवसायहरू बिचमा उहाँले एक दोस्रोको सामान एक दोस्रोको एरिया नहेरेसम्म उसले बेच्नु सक्दैन नि।
पक्कै पनि।
त्यो हुनाले हामीले अहिले भनौँ न Jharkhand, Bihar, West Bengal, UP, even Maharashtra, Pune देखि लिएर जयगढ सबै यता सिलगढी, सिक्किम, आसाम सबैबाट आएका ती पर्यटन व्यवसायीहरू, जर्नलिस्टहरू तिनीहरूले आएर यहाँ अब यो प्रोडक्ट हेर्छन् हाम्रो।
हजुर,
हामी अहिले आजको दिन यो सर्किटमा जान्छौँ, हामी तमोर कोरिडोर हुँदै इलाममा पाँचथरबाट इलाम झरेर भोलि तल झापामा जान्छौँ।
पाँचथरबाट इलाम झर्ने, हजुर, झापामा।
त यसले होल प्रडक्ट पनि देखिने भयो, एक आपसमा सम्बन्ध पनि बाँधिने भयो। यसले भनौँ न प्रमोसनको त डेफिनेटली राम्रो हुन्छ, किन ती जर्नलिस्टहरू आछन्, मिडियाकर्मी आछ, भिडियो अब विभिन्न टेलिभिजनहरू आछन्, उनीहरूले त्यसलाई कभर गरेर आफ्नो देशमा देखाउँछन्।
हजुर हजुर, विशेष गरी आफ्ना प्रोडक्टहरू बढीभन्दा बढी बाहिर प्रचार प्रसार पनि हुने र एकअर्कालाई थाहा हुने पनि।
हजुर हो, पक्कै हजुर, पक्कै
पक्कै पनि। जस्तै अब यो चौथो संस्करणमा आइपुग्दाखेरि चाहिँ यो जुन टुरिज्म मार्ट भनेर अथवा ट्राभल मार्टहरू बाहिर गरिरहनु भएको हुन्छ सबै प्रदेशहरूमा, यसको प्रभावकारिता चाहिँ जस्तै अब चौथो संस्करणमा आउँदा केही फेरबदल छ कि अथवा त्यसका काम गर्ने शैलीहरू उस्तै छन् कि प्रचार प्रसारका शैलीहरूमा चाहिँ भन्न?
हजुर। हामीले कन्ज्युमर पनि राखेका थियौँ, अहिले हामीले कन्ज्युमर भन्दा पनि बिजनेस टु बिजनेस यो इन्डस्ट्रीलाई नै बढी गऱ्यौँ। कन्ज्युमर अवेरनेस पनि गराउने हो।
हजुर
सुरुको दुईवटा संस्करणमा हामीले कन्ज्युमरलाई पनि अपडेट गरायौँ। धरानको दुईवटा संस्करण 18 र 19 को दुईवटा उसमा हामीले इभन 22 सम्म पनि भनौँ हामीले बढी नै कन्ज्युमरलाई थियो।
हजुर
तर मलाई जहाँसम्म लाग्छ यो यहाँको सञ्चार माध्यमबाट पनि कन्ज्युमरले यसको जानकारी पाउँछ र खास गरी कन्ज्युमरले 14वटा जिल्लाका प्रडक्टहरू हेर्नुपर्ने हो विशेष गरी। तर अहिले मैले पछिल्लो क्रममा हेर्नुहुन्छ भने अहिले आन्तरिक पर्यटन पनि देशका विभिन्न ठाउँहरूमा घुम्ने क्रम बढेको छ।
हजुर
कोभिडको समयमा त ठुलो राहत नै हामीलाई डोमेस्टिक टुरिज्मले नै दिएको हो होइन।
हजुर, पक्कै पनि,
र पछिल्लो क्रम यो फेरि बढ्ने क्रम बढेको छ। अलिकति सडकको अलिकति स्तर उन्नति भइदियो भने अझ यो बढ्नेछ भन्नेमा हामीलाई विश्वास छ। यो होल नेटवर्क यदि हामीले रोडको नेटवर्क राम्रो भयो भने अझ राम्रो हुन्छ।
पक्कै पनि। हजुर हजुर, मैले त्यसमा यहाँलाई अघि जोड्न पनि खोजिरहेको थिएँ। जस्तै अब यही बाटोघाटोको सन्दर्भमा हामी तारे होटलका कुराहरू गर्छौँ अथवा ठुला ठुला संरचनाहरू पर्यटन क्षेत्रमा अहिले कति धेरै लगानीहरू भित्रिरहेका छन्, तर बाटोघाटोको संरचना उही पुग्नलाई पनि सकस, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ ती होटलहरू जति पाउनुपर्ने पर्यटकहरू नपाइरहेको अवस्था पनि छ कि।
हजुर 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 पक्कै हो, त्यो कुरा पक्कै म त्यो सहमत छु। यसमा हामीले त्यो हुनाले हिजो पनि हामीले मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, केन्द्रीय सरकारमा पनि यो पटक पटक हामीले यो जबसम्म कनेक्टिभिटी भनौँ न, मैले दुईवटा कुरा अघि मैले नेटवर्किङको कुरा गरेँ, अब म कनेक्टिभिटीमा जान्छु।
हजुर हजुर
जबसम्म कनेक्टिभिटी हुँदैन नि, होल बाई एयर कनेक्ट हुनु पर्यो या रोड कनेक्ट हुनु पर्यो, यो दुईवटा कुरामा हामीले विशेष ध्यान दिनुपर्छ सरकारले।
हजुर
त्यो जिम्मेवारी फेरि सरकारको पर्छ कनेक्टिभिटीमा होइन।
हजुर हजुर हजुर,
तर अरू सर्भिस दिनमा त्यसलाई त्यो कनेक्टिभिटी भइसकेपछि त्यसलाई सर्भिस दिनलाई प्राइभेट सेक्टरले, एयरलाइन्सले राम्रो काम गरेको छ, तर अझ पुगेको छैन,
जति हुनुपर्ने भइरहेको छैन।
अहिले पुगेको छैन। किनकि हाम्रा पहाडी हिमालका गन्तव्यहरूमा साना जहाजबाट जानुपर्छ, त्यसको लागि हामीसँग जहाज छैन सरकारसँग।
हजुर हजुर हजुर
त्यो हुनाले निजी क्षेत्रकै भर पर्ने हो। हामीले निजी क्षेत्रले राम्रो काम पनि गरेको छ, तर हामीले हिजो पनि रिक्वेस्ट गरेका छौँ, हामीले हिजो सम्मानित पनि गऱ्यौँ हामीले केही केही उत्कृष्ट व्यवसायहरूलाई, प्रतिष्ठानहरूलाई।
हजुर
त्यसमा हामीले रिक्वेस्ट पनि गऱ्यौँ हाम्रो माथिको कनेक्टिभिटी राम्रो गर्नु पर्यो। अहिले जसरी यहाँबाट डाइरेक्ट लुक्ला भैरवाबाट, यो विराटनगरबाट लुक्ला फ्लाइट हुनु पर्यो, ताप्लेजुङ सुकेटार फ्लाइट हुनु पर्यो।
हजुर हजुर। त्यसमा म यहाँलाई अर्को एउटा कुरा के जोड्छु भने मैले हिजोकै सन्दर्भमा अलिकति कोट्याएँ, म हिजो त्यो कार्यक्रममा उपस्थित भएको कारणले गर्दा पनि त्यहाँ कतिपय पर्यटन व्यवसायीहरूको गुनासो के थियो भने जुन रुटको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ आइपुग्ने भारतीय पर्यटक अथवा अन्य पर्यटकहरू चाहिँ काठमाडौँबाट कोशी प्रदेशमा आउनलाई चाहिँ अलिकति असहज हुने, उहाँहरू चाहिँ काठमाडौँमै रोकिने अथवा पोखरा लगायत अन्य ठाउँहरू जाने भन्ने कुरा पनि थियो।
हजुर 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 हजुर
त्यो रुटले गर्दाखेरि पनि अलिकति असहज भएको हो कि अथवा त्यसको कुराहरूमा चाहिँ?
होइन, म हजुरलाई यसलाई यसरी सम्झाउँछु। यसमा खास गरी उहाँहरूले त्यहाँबाट फ्लाइ गरेर उनीहरू डेस्टिनेसन जस्तै लुक्ला जान चाहन्छन् होइन, त्यहाँबाट अब पाथिभरा जानलाई सुकेटार जान चाहन्छन्, या यता नुम भ्याली जाने हो भने यसको लागि टुम्लिङटार आउन चाहन्छन् होइन।
हजुर हजुर हजुर
त्यो कनेक्टिभिटीमा अलिकति उहाँहरूले अब त्यो नपाएको पनि हो हामीले त्यो प्रमोसन। तर हामी के चाहन्छौँ कि उनीहरू काठमाडौँबाट विराटनगर आएर यसको सेरोफेरोमा, यसको इस्टर्न रिजन र मिड रिजनमा गएर विभिन्न गन्तव्यहरू, हाम्रो पहाडी हिमालका जति पनि गन्तव्यहरू छन्, यहाँ तराईका वरिपरिका कोशी टप्पु लगायत यी क्षेत्रहरूलाई हेर्न सक्ने उसमा प्याकेजहरू बन्नु पर्यो। त्यसमा हामीले सघाउनलाई बोर्डले त प्रमोसन जहिले पनि मैले भने नि, इभन हामी उहाँहरूलाई पत्रकार र टुर अपरेटरलाई नेपाल बोलाउँछौँ यस्तो माठहरूमा।
हजुर
त्यसपछि हामी सेल्स मिसनमा या प्रमोसनका काममा हामी इन्डियातिर पनि जान्छौँ यो, तर उनीहरूलाई पर्यटन व्यवसायहरूलाई लगेर जान्छौँ।
हजुर
त्यत्तिकै गएर त भएन, उहाँहरूले व्यापार गर्नु पर्यो। जसरी यो ग्रुप उताबाट आएछ, हामी पनि यहाँबाट सेल्स मिसनमा जान्छौँ।
हजुर, दुवैतर्फको अन्तर्क्रियात्मक काम पनि हुनु पर्यो।
हो, त्यसैले गरेको छ। तर अब यो रोडको र बर्डरको मैले हिजो देख्दाखेरि, मैले पनि हिजोकै फिडब्याकमा हेर्ने हो भने मेजर बटलनेक बर्डरमा छ।
हजुर हजुर
बर्डरलाई अझ सहज गरिदिनु पर्यो। सबैको रोल छ त्यहाँ, सुरक्षाकर्मीदेखि लिएर जाँचकर्मी, कस्टम सबैको रोल भए हुनाले त्यसलाई अलि सरल र सहजीकरण गरिदिनु भयो भने पर्यटकको एउटा राम्रो स्रोत बजार छेउमै छ। उनीहरूले पनि नेपाल आउनु खोजेको छ। अहिले हेर्नु न, एउटा यत्रो गर्मी हुँदा हुँदै पनि अब यति शीतल छ।
हजुर, एकदमै ठुलो उपस्थिति,
मैले देख्दाखेरि यो हाम्रो केही कनेक्टिभिटी रोडमा पनि अलिकति काहीँनिर राम्रो तरिकाले माथि गरिदिने हो भने धेरै टाइम लाग्दैन। अहिले यो तमोरको कोरिडोर खुलेको छ, त्यसलाई छिटोभन्दा छिटो त्यसलाई भइदियो भने मलाई लाग्छ यसले होल सर्किटमै यो मेचीको र कोशीको दुइटै सर्किटमा हामी घुमाउन सक्छौँ।
सहज तरिकाले सञ्चालन भयो भने।
एकबाट इन गरेर अर्कोबाट एक्जिट गर्न सक्छौँ। दुईवटा नाका विराटनगर र काँकडभिट्टा नाकालाई हामी राम्रो तरिकाले चलाउन सक्छौँ। यो ठुलो पोटेन्सियल देखेको छु मैले। अब यसमा मैले हिजो पनि कुरा राखेको छु, त्यहाँ बङ्गलादेश, हामी बङ्गलादेश जोड्न सक्छौँ यदि सरकारी तौरमा नेपाल सरकारले त्यसलाई बङ्गलादेश सरकार र भारत सरकारसँग यो मिलाउने हो भने।
हजुर हजुर
रोडको एग्रिमेन्ट भइसकेको छ, रोड ट्रान्सपोर्टेसनको।
हजुर,
नेपालको केही भाग बाँकी छ नेपालले गर्नुपर्ने त्यसमा। र मलाई लाग्छ यो भयो भने हामी बङ्गलादेशबाट भारत हुँदै पर्यटकहरू ल्याउन सक्छौँ।
पर्यटकहरू पक्कै पनि।
भारतपछिको चीन, चीनपछिको बङ्गलादेश, यो तिनवटा देशमा हामीले टार्गेट त्रिकोणात्मक हाम्रो ध्यान हुनुपर्छ। मैले हिजो पनि कुरा राखेँ, पूर्व पश्चिमको यो इन्टरलिङ्क हाम्रो खोल्नुपर्छ जति छिटो हुन्छ। हाम्रो उत्तरी नाका किमाथाङ्गा र तिप्तला दुईवटा नाकालाई हामीले गर्ने भने कोशी कोरिडोर र उता मेची कोरिडोर, यो दुईवटा कोरिडोरमा हामीले माथिल्लो जोड्न पायौँ भने मलाई लाग्छ इन्डियन टुरिस्ट पनि माथि जान चाहन्छ, हाम्रो यहाँ बसेर माथिको टुरिस्ट पनि इन्डिया आउन चाहन्छ। र यो बिचमा हामीहरूले बिचको राम्रो पार्ट जो छौँ हामी होइन, दुइटै देशको बिचमा त्यो राम्रो त्यो सम्भावनाहरूलाई क्यास गर्ने हो।
हजुर हजुर, ती सम्भावनाहरूलाई हामीले क्यास गर्न सक्छौँ पक्कै पनि। जस्तै तर यो इस्ट टुरिज्म मार्टको कुराकानी भइरहँदाखेरि चाहिँ यसले चाहिँ ठुला व्यवसाय अथवा ठुला पर्यटन व्यवसायहरूलाई मात्रै समेटियो भन्ने एक प्रकारको गुनासो पनि थियो कि अलिकति साना पर्यटन व्यवसायीहरूलाई अथवा होटल व्यवसायहरूलाई चाहिँ अलिकति पाखा लगाएको हो कि अथवा उहाँहरूलाई चाहिँ समेट्न नसकेको हो कि भन्ने पनि गुनासो हुनसक्छ कि?
होइन, यस्तो होइन, तपाईँ यसो यसलाई भन्नै मिलेन।
हजुर
अब हिजो हामीले मुन्दुम ट्रेलको त्यहाँ प्रमोसन गऱ्यौँ।
हजुर हजुर,
मुन्दुम ट्रेलमा के साना ठुला व्यवसाय छन् र?
पक्कै पनि छैन।
हिजो हामीले यो लोकमार्गको हामीले बिचको हाम्रो जति पनि छ यो हिमालयन, ग्रेट हिमालयन ट्रेल र प्लस यो मध्य पहाडी राजमार्गमा पर्यटन व्यवसाय लगाउनुपर्छ।
हजुर हजुर,
यसमा हाम्रो हिल स्टेसनहरू छन्, हिले, धनकुटा, बसन्तपुर, के हामी त्यहाँ ठुलो इन्भेस्टमेन्ट मात्र त छैन होइन।
बसन्तपुर लगायत छैन छैन,
त्यो होल एरियामा गएपछि त पर्यटक कहाँ जाने हो त? त्यही होमस्टेमा बस्ने हो, त्यहीँ त्यहाँका भएका रिसोर्टहरूमा बस्ने हो या टी सपमा बस्ने हो होइन। त्यो हुनाले त्यो वर्ल्डमा नआएको होला, तर मैले जब हामीले होल सर्किटको कुरा गर्दैछौँ, मैले भने नि कोशी कोरिडोर र आज मेची कोरिडोरमा बिचमा तमोरबाट हामी जाँदैछौँ भने होल एरियामै हामी इलाममा कार्यक्रम छ,
तर त्यसमा पक्कै समेटिन्छ।
होइन, 5 थरमा छ कार्यक्रम, त्यहाँ त ठुलो इन्भेस्टमेन्ट त छैन होला नि त।
हजुर हजुर,
त्यो हुनाले होल इकोनोमीलाई
पक्कै पनि समेटिएको छन् तर नदेखेका हुन सक्छन्।
होइन, यो होल इकोनोमी होल पूर्वाञ्चललाई नै हामीले समेट्ने कोसिस गरेका छौँ। त्यसमा कुनै कोही छुट्या छैन। यो यत्रो यताको पश्चिम बिन्दुदेखि पूर्व बिन्दुसम्म मध्य यो कोशी ब्यारेजदेखि लिएर काँगडभित्ता माथिल्लो रेन्जमा पनि हामीले यो होल सर्किट नै गरेका छौँ। मलाई यसले त यो पालिको त झन् यसले त समग्र होल एरियालाई नै समेटेको देखिन्छ।
हुन्छ, एकैछिन पछाडि कुराकानीले निरन्तरता दिन्छु। दर्शकवृन्द, कार्यक्रम सूर्योदयमा यति बेला हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिकमत सिंह ऐर। उहाँसँग रहेर विशेष गरी कोशी यो टुरिज्म मार्टको कुराकानी गरिरहेको छु र पर्यटन क्षेत्रको सम्भावना चुनौतीका विषयमा कुराकानी गरिरहेको छु। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको।
लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ।
त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ।
पानीमा लामखुट्टेले फुल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाई गरौँ।
घर आँगनका प्रयोग नभएका गमला, पानी जम्ने खाल्डाखुल्डी, पुराना टायर लामखुट्टेको वासस्थान हुन्। त्यसैले यिनीहरूलाई नष्ट गरौँ।
लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग लगायत अन्य वैकल्पिक उपायहरू अपनाऊ।
डेङ्गु रोगका लक्षणहरू:
शरीरमा राता दाग देखिने, आँखा दुख्ने, बान्ता हुने, टाउको दुख्ने।
ज्वरो आउने, पेट दुख्ने, पखाला लाग्ने, शरीर कटकटी दुख्ने।
यस्ता लक्षणहरू देखिएमा नजिकैको स्वास्थ्य संस्थामा जाँच गरौँ।
डेङ्गु रोगबारे सचेत बनौँ र यसको नियन्त्रणका लागि समुदाय नै जुटौँ। जनचेतनाका लागि नेपाल टेलिभिजन।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द। हेर्दै हुनुहुन्छ एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति। कार्यक्रमको नाम हो सूर्योदय। कुराकानी गरिरहेको छु नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिकमत सिंह ऐरसँग। विशेष गरी कोशी प्रदेशमा केन्द्रित रहेर कुराकानी गर्दैछु र समग्रमा पर्यटन क्षेत्र, यसको सम्भावना चुनौतीका विषयमा कुराकानी गरिरहेको छु। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
Thank you.
हामी यही टुरिज्म मार्टको कुराकानी र यो ट्राभल मार्ट जुन अहिले कोशी प्रदेशमा भइरहेको छ यसको कुराकानी गरिरहेका छौँ। सरकारले केही समय अगाडि 100वटा गन्तव्य भनेर यहाँ तोकेको पनि थियो कि विभिन्न पर्यटकीय सम्भावनाहरू, तिनको अवस्था अहिले कस्तो छ?
हजुर, हो,
यो यसका चासोहरू भनेको चाहिँ पर्यटन व्यवसायीले बढी मात्रामा दिनुपर्ने हो अथवा सरकारको पनि ध्यान केन्द्रित हुनुपर्छ? पर्यटन बोर्डको हिसाबले हेर्दाखेरि चाहिँ यहाँले कसरी लिनुहुन्छ यसलाई?
यसलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नै अगुवाई लिएर यसमा 100 गन्तव्यहरूमा लगभग हरेक गन्तव्यमा 1 करोडको हिसाबले इन्भेस्टमेन्ट पनि गरेको छ दुईटा आर्थिक वर्षमा गर्दाखेरि।
हजुर हजुर हजुर
र ती पूर्वाधारमा इन्भेस्टमेन्ट गरेर त्यो सेलेक्सन पनि सबै निजी क्षेत्र लगायत सबैको फिडब्याकको आधारमै गरेको हो।
हजुर
र आज मलाई लाग्छ ती गन्तव्यहरूलाई उजागर गर्न निजी क्षेत्रले पनि पहल लिएको छ। तर अब केही अपुग होलान् किनकि ठुलो इन्भेस्टमेन्ट चाहिन्छ होइन, तर पनि सक्दो सरकारले आफ्नो आय स्रोतबाट सक्ने जति गरेको छ।
हजुर हजुर।
र मलाई लाग्छ ती एडेड नयाँ प्रडक्टहरू या पुराना स्थापित प्रडक्टहरूलाई हामीले देखाउनलाई बढीभन्दा बढी हाम्रो सोसल मिडियालाई पनि युज गर्नुपर्छ जस्तो लाग्छ मलाई आजको दिनमा।
त्यसमा हजुर, कतिपय कुराहरूमा चाहिँ सरकारले जति पर्यटन व्यवसायलाई बढावा दिनका लागि होस् अथवा ती सम्भावनाहरू चिन्नका लागि जति लगानी गर्नुभयो त्यो अलिकति कमी पो भएको हो कि अथवा उहाँहरूले त्यसलाई ती सम्भावनाहरूलाई अलिकति चिन्न नसक्नु पो भएको हो कि भन्ने पनि एउटा गुनासो छ नि त।
होइन, अब हामीले अब ल मेकरहरूले उनीहरूकै उसमा जति पनि कुराहरू बन्ने हुन् त्यसमा फेरि मन्त्रालय अन्तर्गतकै ती कलेक्सन हुन्छन्, देशभरिबाट नै कलेक्सन हुन्छन् र त्यसलाई कुन प्रोडक्टलाई कसरी हाइलाइट गर्ने भन्ने एउटा स्ट्राटेजिक प्लान त पक्कै नै छ, त्यही अनुसार नै अगाडि बढ्ने हो।
हजुर हजुर
र अहिले पूर्वाञ्चलकै हकमा हेर्ने हो भने यसलाई तीन भागमा हिमाली, मिड हिल र तराई र अहिले मिड हिल म्याक्सिमम फोकस हामीहरूको सरकारको पनि मिड हिलमै छ, किनकि जनघनत्व पनि घट्दो छ त्यहाँ।
हजुर
अहिले तपाईँले हेर्नुहुन्छ भने त्यो सबै तराईमा भार आएको छ जनसङ्ख्याको।
हजुर हजुर,
अहिले पहाडका घरहरू या भनौँ न हाम्रा हिल स्टेसनका घरहरू खाली छन्, होइन।
पक्कै पनि।
एउटा ठुलो यो पलायनको पनि भनौँ यो ठुलो चुनौती छ हामीलाई, किनकि यो आर्थिक पर्यटकीय गतिविधि गर्नुको लागि मानव संसाधन पनि चाहियो, त्यो अनुसारको त्यहाँ सेवाहरू पनि चाहियो। तर अहिले जो मैले भने नि जुन आधारमा हाम्रा सम्पदाहरू बिचका छन् मिड हिलका, ती उसमा घट्दो छ, त्यहाँ इन्भेस्टमेन्ट पनि घट्दो छ।
हजुर हजुर
त्यो हुनाले सरकारले पनि अहिले विशेष रूपले मिड हिललाई, किनकि हाम्रो यो पहाडी संरचना जो बिचको छ त्यो अत्यन्त नै राम्रो र हिल स्टेसनको रूपमा दार्जिलिङदेखि लिएर
हजुर हजुर
सिक्किमका एरियाहरू जुन प्रकारले पर्यटकहरूलाई तान्न सफल भएका छन्, हाम्रा पनि इलाम र बसन्तपुरको एरिया र यता सोलुको एरिया, भोजपुरको मुन्दुम ट्रेलको एरिया अत्यन्त रोचक, अत्यन्त सुन्दर र ग्रामीण परिवेशमा सबै हरेक त्यो भनौँ न यसको ट्रिकल डाउन इम्प्याक्ट तलसम्म जाने, तलसम्म यसको लाभ पुग्ने भावनाले मलाई लाग्छ यो हामीले त्यही सोचमा सरकारको र पर्यटन बोर्डको पनि त्यही लाइनमै हामीले प्रमोसन, हाम्रा प्रोडक्ट डेभलपमेन्टका कामहरू यो मिड हिलमा बढी गरिरहेछौँ।
हजुर हजुर
तराईको पक्षमा अब कोशी टपु र वरिपरि यो विभिन्न क्षेत्रहरू जो छन्, सुकानी त्यो पार्क र हो र तालतलैया यी लगायतका जति पनि छन् यिनीहरूमा पनि सानोतिनो ब्युटिफिकेसनको काममा हामीले सघाइरहेको हो, तर निजी क्षेत्रले नै काम गरिरहेछ यसमा।
हजुर हजुर हजुर, कचन कवल भयो नेपालको हजुर। जस्तै अब अहिले पछिल्लो समय चाहिँ यो होमस्टे कल्चर एकदमै धेरै फस्टाइरहेको छ कि पूर्व, विशेष गरी पूर्वमा र अन्य भूभागमा पनि होमस्टे कल्चर छ। तर जस्तै अब मिनिमम हस्पिटालिटी ट्रेनिङहरूको कुराहरूमा चाहिँ उहाँहरू चुकिरहनु भएको हो कि अथवा त्यसका बारेमा आइडिया नभएको हो कि पर्यटन बोर्डले यसलाई सहजीकरण गर्ने अथवा त्यसका कुराहरूमा ध्यान दिन सक्थ्यो कि?
नै पक्कै यसमा हामीले होमस्टेका तालिमहरू पनि हामी गर्छौँ। श्रीअन्तुको होमस्टेदेखि लिएर बसन्तपुरका होमस्टे लगायत मैले यो किन कोरिडोरकै कुरा गर्दैछु, हामीहरूले तालिमहरू दिएका छौँ।
हजुर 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 हजुर, पक्कै पनि।
तर पक्कै हो तपाईँ सबै ठाउँमा अपुग पनि हुनसक्छ, तर रिफ्रेस गरिरहनुपर्छ, नयाँ नयाँ कुराहरू सिकिरहनुपर्छ, नयाँ नयाँ अट्र्याक्सन थपिरहनुपर्छ। म अनुरोध गर्न चाहन्छु त यही उसबाट पनि होमस्टेमा पनि नयाँ आकर्षण थप्नु आवश्यक छ अबको दिनमा। होमस्टेमा त्यही एउटै पुरानै तरिकाले भन्दा पनि अलिकति नयाँ फ्रेस तरिकाले त्यसका वरिपरिका गतिविधिहरू जोड्दै हाम्रो ग्रामीण परिवेशमा हुने गतिविधिहरू जस्तै खेतीपाती, गाईबस्तुका ती गोठहरूमा हुने गतिविधि, गोठ भन्ने नि त्यो विभिन्न कुराहरूमा पनि इन्भल्भ गर्दै पर्यटकलाई बढीभन्दा बढी हाम्रो ग्रामीण परिवेशलाई झल्काउने, अर्ग्यानिक खाना खुवाउने लगायतका गतिविधिमा उहाँलाई इन्भल्भ गर्यो भने उहाँहरूको स्टे बढ्छ।
हजुर, थोरै थोरै। हजुर हजुर, बढ्छ पक्कै पनि। जस्तै अब यो समग्र हाम्रो अब देशैको कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब सम्भावना त कति छ भनेर हामी भन्छौँ, हामी देख्छौँ पनि, तर त्यो चुनौती चाहिँ के केमा रहेछ त खासमा?
मैले अघि नै भने चुनौतीमा हाम्रो कनेक्टिभिटी र नेटवर्किङ मेन, यो मेजर बजवर्क भन्दैछु।
यी दुई कुराहरूलाई चाहिँ अलिकति।
कनेक्टिभिटी तपाईँले अघि नै भनिसक्नुभयो, त्यो रोडको कनेक्टिभिटी, सडकको यो हाम्रो एयरपोर्टहरूको कनेक्टिभिटी, खास गरी हाम्रा हिमाली भेगका एयरपोर्टहरूमा हाम्रो जुन प्रकारको सेवा हुनुपर्ने, जुन प्रकारको फ्रिक्वेन्ट कनेक्टिभिटी हुनुपर्ने त्यो छैन एक।
हजुर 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 हजुर
त्यस प्रकार नेटवर्किङमा हाम्रो यो रिजनल प्लेयरहरू जति पनि छन् नि, हाम्रा टुर अपरेटरहरू भए, हाम्रा अरू होटेलियर, अरू व्यवसायहरूको पनि नेटवर्किङ हुनु जरुरी छ। र त्यसको लागि मैले देख्दाखेरि अबको युग भनेको डिजिटल युग हो र यसमा बढीभन्दा बढी हाम्रो प्रविधिलाई युज गर्नुपर्छ, टेक्नोलोजीलाई युज गर्नुपर्छ, सोसल मिडियालाई युज गर्नुपर्छ।
हजुर
त्यसमा पनि यो हाम्रो ठुलो, यसलाई पनि एउटा चुनौतीकै रूपमा लिएर यसलाई सल्भ गर्नेतिर लाग्नुपर्छ। हाम्रा सातै प्रदेशहरूले एक आपसमा सिनर्जी पनि र एक आपसमा कम्पिटिसन पनि, दुइटै कुरा एउटा सौहार्दपूर्ण रूपमा एक आपसमा कम्पिटिसन पनि गरेर आफ्ना प्रडक्टहरूलाई उजागर गर्ने, आफ्ना सेवाहरूलाई देखाउने, एक आपसमा यो आन्तरिक पर्यटनको विकासमा लाग्नु पनि पर्नेछ।
हजुर हजुर
दोस्रो, रिजनल मार्केटमा इन्डिया र चाइनाको मार्केटलाई हामीले टार्गेट गरेर एक आपसमा बढीभन्दा बढी टुर अपरेटर, हाम्रो जति पनि पर्यटन व्यवसायहरूलाई नेटवर्किङ गर्नुपर्नेमा पनि देखिनुपर्छ र प्रचार प्रसारको पक्कै नै जिम्मा पर्यटन बोर्ड लगायत हाम्रो निजी क्षेत्रको हो।
हजुर
अब निजी क्षेत्रको त आफ्नो इन्ट्रेस्ट हुने नै भयो, उसको व्यापार पैसा लागेको छ त्यसमा।
हजुर हजुर
पर्यटन बोर्डले पनि सबै प्रदेशहरूलाई समान रूपले उजागर गर्ने, उसलाई हाइलाइट गर्ने गरी कार्यक्रम राखेकै हुन्छ। त्यो कार्यक्रममा सञ्चारकर्मी मित्रहरूले पनि त्यसलाई बढीभन्दा बढी प्रचार प्रसार गरिदिने, त्यसलाई आफ्नो सोसल मिडियाबाट, अहिले त अब सबै कुराहरू हातमै छ होइन, त्यो हुनाले यसले हामीले अझ प्रभावकारी रूपले अगाडि बढायौँ र केही
हजुर हजुर सबैको हातेमालो आवश्यक हुने हो भने त असम्भव पनि छैन।
त्यो पनि एउटा र प्लस केही अब यो हिजो पनि कुरा गऱ्यौँ हामीले पेमेन्टहरूको कुरामा, अलिकति यो डिजिटल पेमेन्टको कुरा बढीभन्दा छिटोभन्दा छिटो सरकारले ल्याइदिनु भयो भने यो दुइटै ठाउँको इन्डिया, नेपाल, चाइना यो पेमेन्टको पनि एउटा भनौँ न एउटा बटलनेक रहेछ।
हजुर हजुर
अब गाडीको र एयरपोर्टको या एयरलाइन्सको त पक्कै नै अहिले महँगो छ होइन।
हजुर हजुर
यी विभिन्न कुराहरू चुनौतीहरू छन्, तर यो हुँदैमा हामीले भनौँ न कार्यक्रमहरू गरिरहेछौँ र अझ प्रभावकारी रूपले इन्डियामा हामी जानुपर्छ। म त भन्छु यसलाई हरेक महिनामा हाम्रो सेल्स मिसनहरू राख्नुपर्छ। केही टेक्निकल प्रब्लमहरू, सार्वजनिक खरिद ऐनको केही कारणवश उनको कारणले पनि हाम्रो यो जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिड रोकिएको छ, रोकिएको छ।
हजुर हजुर अलिक कम छ पक्कै पनि। जस्तै अब यो अहिले जनवरी पछाडिकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ कति पर्यटकहरू नेपाल भित्रिसक्नु भएको छ, उहाँहरू कति एभरेजमा कति दिन बस्नु भएको छ
अहिले एभरेजमा तपाईँले सालाखाला 1 लाख पर्यटक डेली एभ्री मन्थ आइरहेछ जनवरीदेखि।
हरेक?
आज 5 महिना भयो, 5 लाखको हाराहारीमा हामी पर्यटक आएको छौँ, पर्यटक आएको छ बाई इयर होइन।
हजुर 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 हजुर।
मलाई लाग्छ यो लगभग लगभग 11-12 लाख जति पर्यटक आउँछ।
जस्तै अब त्यसमा पनि उहाँहरूको बसाइ पनि त जति दिन लम्ब्यो त्यति आर्थिक रूपमा पनि सहज हुने होला।
हो, बसाइ अलिकति घटेको छ, त्यो बसाइको क्रम चाहिँ 12.1 आएको छ होइन।
हजुर हजुर हजुर
त्यसलाई त्यो बसाइ चाहिँ बढाउनु पर्ने छ। त्यही मैले अघि पनि कुरा राखेँ नि, होमस्टेकैमा पनि अरू त छँदैछन्, अरूमा पनि होमस्टेमा पनि गतिविधिहरू बढाउनु पर्ने, अलि आकर्षण बढाउनु पर्ने, वरिपरिका रक क्लाइम्बिङ हुन्छ कि माउन्टेन बाइकिङका एक्टिभिटिज हुन सक्छन् कि रोपाइ हुनसक्छ कि, मैले भने नि अब यस्तै अरू अरू डेस्टिनेसनहरूमा पनि के एट्र्याक्सन नयाँ थप्न सकिन्छ, नयाँ what is new भन्छ, किन रिपिट भिजिटरको लागि त नयाँ चिज चाहियो।
हजुर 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 हजुर।
त्यो हुनाले हामीहरूले इनोभेटिभ आइडियाज, अहिले के भन्छ इनोभेटिभ प्रडक्ट डेभलपमेन्ट भन्छ, नयाँ नयाँ आइडिया दिएर नयाँ नयाँ गतिविधिहरू ल्याएर हामीले त्यो गन्तव्यलाई जीवन्त बनाउनुपर्छ।
सो यो पर्यटकहरू भित्रिँदाखेरि पनि उहाँहरू धार्मिक पर्यटनपट्टि हुँदो रहेछ अथवा एडभेन्चर अथवा के सेक्टरसँग चाहिँ उहाँहरू अलिक बढी आकर्षित भएको पाउनुभयो यहाँले चाहिँ?
होइन, हामीहरू बेसिक नेपालको नेचर, कल्चर र एडभेन्चर नै हो हेर्नुहोस्।
हजुर हजुर
र यसमा हाम्रो बोर्डर लाइनको यो यसको हाम्रो कोशीकै कुरा गर्दाखेरि पनि religious tourism one of the most important र मोस्ट अपिलिङ प्रडक्ट हो।
हजुर।
अब हामीले भनौँ न यता यहीँ तलबाटै सुरु गरौँ, रामधुनी, चतरा, बराह क्षेत्र, विष्णु पादुका माथि लिएर बुढा सुब्बा, अब पिण्डेश्वर, दन्तकाली होइन, त्यसभन्दा माथि पाथिभरा होइन, तल पनि अरू एरियाजहरू छन्।
बडा क्षेत्र, हजुर, बुढा सुब्बा, पक्कै पनि यति धेरै सम्भावना पाथिभरा।
त्यो होल एरियाजमा हेर्नुहुन्छ भने रिलिजियस टुरिज्मको लागि एउटा इम्पोर्टेन्ट डेस्टिनेसन कोशी प्रदेशका विभिन्न क्षेत्रहरू छन्। अब त्यस्तै अब एडभेन्चरस उसमा जानुहुन्छ, मुन्धुम ट्रेल छ अहिलेको, अब खुम्बुको त कुरा के हो, सबैलाई it's well known होइन।
हजुर हजुर
र हाम्रा आठवटा मध्येमा 5वटा हिमाल हाम्रै यो प्रदेशमा छन्।
पक्कै पनि
So one of the most मैले रिसोर्सफुली हेर्ने हो भने यो सातैवटा प्रदेशमा सबभन्दा रिसोर्सफुल प्रदेश भनेको कोशी प्रदेश हो। त्यो हुनाले त्यसलाई अझ प्रभावकारी रूपले हामीले प्रस्तुत गर्ने हो भने यसको जोड कसैसँग पनि छैन।
पक्कै पनि। जस्तै निमित्त कार्यकारी प्रमुख पनि हुन्छ पर्यटन बोर्डको, आगामी योजनाहरू चाहिँ के छन् तपाईँहरूका?
हजुर, हामीहरूले बेसिकली यहाँका प्रडक्टहरूलाई बढीभन्दा बढी हामी हाइलाइट गर्छौँ र हाम्रो इन्टरनेसनल सेल्स मिसनमा पनि बढीभन्दा बढी उहाँहरूको इन्भल्भमेन्ट गराउन चाहन्छौँ हामी। खास गरी मित्र राष्ट्र भारतका उसमा जान लागि उहाँहरूलाई हामी आह्वान पनि गर्छौँ, लगेर पनि जान्छौँ। र प्लस हाम्रा यहाँको यो तालिमहरू, उहाँहरूलाई आवश्यक भएका तालिमहरूमा हामी सहयोग गर्छौँ। प्लस प्रोडक्टको ब्युटिफिकेसन र त्यसलाई हाइलाइट गर्न सकिने केही पार्टनरसिप पनि गर्छौँ। स्थानीय सरकार, प्रदेश सरकारसँग गर्नु हामी गर्ने उसमा छौँ, योजनामा छौँ। हिजो मात्र कुरा भएको छ हाम्रो प्रदेश प्रमुखज्यूसँग, होइन, मुख्यमन्त्रीज्यूले निकै रोचक तरिकाले आफ्नो प्रस्तुति राख्नु भएको छ।
हजुर
त्यसलाई पनि हामीले जोड्दै निजी क्षेत्र र सरकारी, मैले भन्ने नि दुइटैको जबसम्म मिलेर हामी नीतिगत रूपले पनि र एक्टिभिटिज प्रोग्रामले पनि हामी गर्दैनौँ तबसम्म त्यसको आउटपुट आउन सक्दैन।
हजुर हजुर
र मलाई लाग्छ यसको पूर्वाञ्चलका गन्तव्यहरूलाई जोड्ने यो मध्य पहाडी राजमार्गको पनि मुन्धुमदेखि लिएर यो ग्रेटर हिमालयन ट्रेललाई ट्र्याकिङको एरियाज भयो, यसलाई पनि हामी हाइलाइट गर्छौँ। र बढीभन्दा बढी इन्डियन टुरिस्टलाई, चाहे यो यता आसाम सिलगढीदेखि लिएर वेस्ट बङ्गाल, बिहार, युपीको टुरिस्टलाई हामी अब यत्रो गर्मी छ होइन, तिनीहरूलाई मिड हिलसम्म लग्न सक्यौँ भने र यो तराईको रिजनमा हाम्रो वाटर बेस एक्टिभिटिज र क्यासिनोजमा हामीले लग्न सक्यौँ र प्लस ग्रामीण परिवेशमा हामी घुमाउन सक्यौँ भने मलाई लाग्छ त्यसले अट्र्याक्सन राम्रो दिन्छ।
हजुर हजुर पक्कै पनि हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र यस संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much for this opportunity.
हस् दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिकमत सिंह ऐर। उहाँसँग रहेर विशेष गरी इस्टर्न ट्राभल मार्ट र समग्र पर्यटनको अवस्थाबारे कुराकानी गरिसकेका छौँ। भोलि फेरि फरक क्षेत्रबाट एकजना अतिथिसँग रहेर भलाकुसारी गर्नेछौँ। तबसम्मका लागि कार्यक्रमबाट कार्यक्रम प्रस्तोता भूमिका पाखरिन पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।